नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियोमा हामी बसको टिकट सम्बन्धीको क्वेसन हेर्छौँ हैन। अब एक्जाममा बसको टिकट सम्बन्धीको क्वेसन आयो भने कसरी हल गर्ने हैन, त्यो टिकटमा दिएका विभिन्न शब्दहरू छन् तिनको अर्थ के हो हैन, यसलाई कसरी केलाउने भन्ने सम्बन्धमा आजको भिडियोमा हामी डिटेलमा हेर्छौँ हैन। अब हेरौँ, हामी सुरुमा क्वेसन पढौँ। क्वेसनले के भन्छ त? थाउम फ्योए नेउवा खाथुन गसुल खोरुसिप्स्यो भनेर भनेको छ। तलको टिकटको विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई मिल्ने कुरा चाहिएको छ हैन। यो टिकट हामीले सुरुमा पढ्ने, त्यसपछि के मिल्छ त यो टिकटसँग यी चारवटा अप्सन मध्ये त्यो छान्ने हैन। सुरुमा हामी अब के गरौँ, यो टिकटलाई केलाउँ, एक एक गरी केलाउँ। हामी यसमा पुरै क्लियर भइसकेपछि अप्सन छान्न आउला। सुरुमा भनेको छ उनहेङ खुगान भनेर भनेको छ। यो खुगान भनेको क्षेत्र, यो उनहेङ भनेको चाहिँ दौडिने कुद्ने भन्ने लाग्छ। अब हामी यहाँ के भनेर बुझौँ भने सञ्चालन क्षेत्र, कुन कुन क्षेत्रमा चाहिँ गाडी जान्छ, बस जान्छ हैन, कुन कुन क्षेत्रमा चाहिँ जान्छ हैन। अब चाबेल बस पार्क हैन, उता बानेश्वर के के जति भन्छ नि, हो त्यस्तै क्षेत्र हो यो उनहेङ खुगान भनेको चाहिँ कुन कुन क्षेत्रमा चाहिँ बस सञ्चालन हुन्छ भनेर सुरु कलममा दिएको छ। अनि उदुङ भनेर भनेको छ। यो उदुङ भनेको चाहिँ विशेष सिट हैन, विशेष सिट भनेर भनेको यो उदुङ चाहिँ अलि सेवा सुविधा बढी भएको सिट हो। इल्बान भनेको साधारण सिट र यहाँ सिमिया यागान भनेर दिएको छ नि, यो सिमिया भनेको मध्यरात र यागान भनेको रात्रिकालीन समय। अनि यो जिरो सी छुलबार भनेर दिएको छ। यो भनेको के हो भन्दाखेरि 12 बजे चाहिँ प्रस्थान गर्ने भनेर भनेको हैन, रातको 12 बजे चाहिँ गाडी हिँड्छ भनेर भनेको है। अब यो माथिको हामीले पुरै हेऱ्यौँ, यहाँको बुझ्यौँ हैन। अब हामी यो जाउँ, दोस्रो रोमा जाउँ। दोस्रो रोले के भन्छ, ख्याङजुएस सौलकाजी भनेर भनेको हैन। ख्याङजुदेखि सौलसम्म चाहिँ हामीले उदुङ सिटको प्रयोग गरौँ भने, अर्थात् विशेष सिटको प्रयोग गरौँ भने 29,000 वोन तिर्नु पर्यो। अनि साधारण सिटमा गयौँ भने 19,500 तिर्नु पर्यो। अनि राति हामीले रात्रिकालीन बसको प्रयोग गऱ्यौँ भने चाहिँ 31,900 चाहिँ हामीले ख्याङजुदेखि सौल जाँदाखेरि तिर्नुपर्ने रहेछ हैन। त्यसै गरी ख्याङजुदेखि थेगुसम्म जाँदा हामीले विशेष सिटको प्रयोग गऱ्यौँ भने 4200 रहेछ। अनि इल्बान सिट पनि छैन, रात्रिकालीन पनि छैन रहेछ हैन। त्यसै गरी ख्याङजुदेखि बुसानसम्म हामीले विशेष सिटको प्रयोग गऱ्यौँ भने 4500 रहेछ। साधारण सिट ब्ल्याङ्क दिएको छ, यो छैन भन्ने बुझौँ। अनि रात्रिकालीन सेवा हामीले उपयोग गऱ्यौँ भने चाहिँ 4900 तिर्नुपर्ने रहेछ हैन, 4,900 वोन हामीले रात्रिकालीन सेवाको लागि। के कहाँको लागि? ख्याङजुदेखि बुसानसम्म। त्यसै गरी ख्याङजुदेखि खिमहे खोङहाङसम्म चाहिँ हामीले विशेष सिट रहन्छ हैन, उदुङ छैन, विशेष सिट रहन्छ। अनि इल्बान सिटलाई चाहिँ के रहेछ कुरो, अरुण भनेको ठुलो मान्छे, वयस्क, अरुण भनेको चाहिँ ठुलो व्यक्तिलाई चाहिँ 9000 रहेछ। अनि छुङ्गोसेङ भनेर दिएको छ। यो छुङ्गोसेङ भनेको चाहिँ मध्य र उच्च विद्यालयका विद्यार्थीहरूलाई चाहिँ 6500 रहेछ। अनि छोदोङसेङ भनेर भनेको छ। यो भनेको चाहिँ प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ 4500 वोन रहेछ। कहाँको लागि हेरौँ, ख्याङजुदेखि खिमहे खोङहाङ भनेर दिएको छ। यो भनेको चाहिँ ख्याङजुदेखि खिमहे एयरपोर्टसम्म चाहिँ जानलाई साधारण सिट मात्रै रहेछ, विशेष सिट र रात्रिकालीन सेवा छैन। अनि विभिन्न उमेर समूहलाई पनि भाडा विभिन्न छ हैन, यो हामीले हेरिगयौँ। अनि लास्टमा नोटमा दिएको छ नि यो स्टारमा ख्याङजु एस थेगुनुन छुमारेमान खानुङ भनेर भनेको छ हैन। ख्याङजुदेखि थेगुसम्म चाहिँ सप्ताहन्तमा यो छुमालमा कुन कुन बार पर्छन्, शनिबार र आइतबार दुइटै पर्छन् हैन। अब ख्याङजुदेखि थेगुसम्म चाहिँ शनिबार र आइतबार मात्रै जाने रहेछ। यो खानु भनेको सम्भव भनेर भनेको शनिबार र आइतबार मात्रै सम्भव छ, अरू बार सम्भव छैन भनेर लास्टको नोटले भनेको छ ख्याङजुदेखि थेगुसम्म। अब यो टिकट हामीले बुझ्यौँ हैन, यहाँ भएका कुरा हामीले सबै केलायौँ। नबिर्सिने यो जिरो सी छुलबार भनेर भनेको छ नि, यो भनेको चाहिँ राति 12 बजे प्रस्थान गर्ने भनेर भनेको है। अब हामीले अप्सनमा आउँ, हामीलाई मिल्ने कुरा चाहिएको छ हैन। अप्सन 1 ले के भन्छ? खिमहे खोङहाङकाजी खानुन सिमिया फसु योगुमुन 4,900 वोन입니다 भनेर भनेको छ। अब हामीले खोङहाङ भनेर भनिसकेपछि सिधै लास्टमा आउनु पर्यो नि, खोङहाङ त त्यहाँ छ हैन। अनि सिमिया भनेर भनिसकेपछि सिमियाको कलममा त जानु पर्यो। अब यो खोङहाङ जानको लागि हैन, खिमहे खोङहाङ जानको लागि रात्रिकालीनमा यहाँ ब्ल्याङ्क दिएको छ भनेपछि हामीले के बुझ्नुपर्छ भने यो खिमहे खोङहाङ जाने रात्रिकालीन बस सेवा छैन भन्ने कुरा बुझ्नुपर्छ। तर अप्सनले चाहिँ 4900 तिर्यौँ भने चाहिँ हामीले एयरपोर्ट जान सक्छौँ, त्यो पनि राति भनेर भनेको छ। तर टिकटमा राति एयरपोर्ट जाने सम्भव छैन भनेर भनेको छ। एकको मिलेन। दोस्रो अप्सन ख्यङजुएस सौलकाजी अरिनी योगुमुन 4,500 वोन입니다 भनेर भनेको छ। ख्यङजुदेखि सौलसम्म चाहिँ अरिन भनेको साना बच्चा केटाकेटी भनेर भनेको, साना केटाकेटीको भाडा चाहिँ 4500 वोन हो भनेर भनेको छ। हो त, हेरौँ सौलकाजी भनेर भनिसकेपछि हामीले सुरुकोमा हेर्नु पर्यो, जहाँ म गोलो लगाइरहेको छु त्यहाँ हेरौँ त। सौलकाजी भनेर भनिसकेपछि त्यसमा हेर्नु पर्यो। अब अरिन भनेको त केटाकेटी हो, तर यसमा केटाकेटीलाई यो हैन, ठुलालाई यो, बुढाबुढीलाई यो भनेर छुट्याएको छैन, एउटा त्यो छैन। अर्को 4500 त यहाँ छँदै छैन नि हैन, त्यही भएर यो पनि होइन। सौलसम्म जाने चाहिँ हामीले 4500 मा जान सकिँदैन। दोस्रो पनि भएन, मिल्ने कुरा चाहिएको छ। तेस्रो अप्सन ख्यङजुएस थेगुकाजी मेल उनेङ हाम्निदा भनेर भनेको छ। ख्यङजुदेखि थेगुसम्म चाहिँ दिनै पछि सञ्चालन हुन्छ भनेर भनेको छ। हो त? होइन। लास्टको यो स्टारमा दिएको छ नि नोटमा, त्यहाँ हेरौँ त, छुमालमान भनेर भनेको छ नि, सप्ताहन्तमा मात्र सम्भव छ, दिनै पछि सम्भव छैन। अप्सनले के भन्यो? दिनै पछि सम्भव छ भनेर भनेको छ। यो हो होइन, हामीलाई मिल्ने कुरा चाहिएको थियो। 1 2 3 तिनटै मिलेका छैनन् अहिलेसम्म। लास्टको अप्सन हेरौँ, बुसाने खाल्ते फाम यल्तुसिए छुलबार हानुन फसुरुल थालसु इसुमिदा भनेर भनेको छ। अब बुसान भनेर भनिसकेपछि हामीले बुसानमा भएको कुरा हेर्नु पर्यो। यहाँ म जहाँ केरिरहेको छु त्यहाँ हेर्नु त, बुसानमा हो। अब रातिको 12 बजे भनेर भनिसकेपछि हामीले यो सिमियामा हेर्नु पर्यो हैन, रात्रिकालीनमा हेर्नु पर्यो, बुसानको हेर्नु पर्यो हैन। छ नि 4900 तिर्यो भने चाहिँ हामीले राति बुसान जाने गाडी चढ्न सक्छौँ भनेर टिकटले नि भनेको छ हैन। 4900 त तिर्नुपर्ने रहेछ नि त हैन। अनि अप्सन 4 ले पनि हामी रातिको 12 बजे जान सक्छौँ भनेर नि भनेको छ हैन। माथि 0C छुलबार भनेर भनेको छ नि त हैन। अब 0C छुलबार भनेको चाहिँ रात्रि 12 बजे भनेर भनेको मिल्यो नि हैन। यो 4 नम्बरको अप्सन चाहिँ टिकटसँग पनि मिल्यो, त्यही भएर यो अप्सनलाई हामीले एन्सरको रूपमा छान्न सक्छौँ। एन्सर कुन भयो? 4 नम्बरको अप्सन चाहिँ एन्सरको रूपमा हामीले छान्न सक्छौँ। इक्जाममा यसरी क्वेसन आयो भने नझुकिने हैन, टिकट सम्बन्धीको क्वेसन आयो भने इक्जाममा नझुकिने हैन। ल आजलाई यति नै। भिडियो कस्तो लाग्यो? ठिकै लाग्यो, राम्रै लाग्यो, तपाईहरुलाई थोरै भए पनि इक्जाममा सहयोग हुन्छ जस्तो लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्स्क्राइब नगर्नु भएको साथीहरूले पनि कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।